प्रीति हालेको पालो है त।
नमस्ते सैनिक, धेरै धन्यवाद छ। सैनिकमा यो बाटो धेरैचोटि हिँडिरहेको थिएँ, ठ्याक्कै सैनिकमा चाहिँ आउने अवसर मिलेको थिएन। यो अवसर जुटाइदिनु हुने सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र यो चिसोमा यति अबेलासम्म कुरेर हेरेर बस्नुहुने यहाँप्रति धेरै धेरै सम्मान र सम्पर्क गराइदिनु हुने हाम्रो प्रारम्भिकज्यू लगायत सम्पूर्ण टिम, मेरो प्यारो भाइ आशिष भाइ लगायत सम्पूर्ण डान्सर साथीहरू, सम्मान छ यहाँको कलाप्रति। अब अलरेडी एकदमै ढिला भइरहेको छ, त्यसकारण म ढिला गर्दिनँ। ट्र्याक कपी भइसकेको छ भने ओए भाइ ओए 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 बाबुकी छोरी मामाकी भान्जी केटिया खोइ केटिया बाबुकी छोरी मामाकी भान्जी धेरै छ्याउ छ्याउ आयो तेरो सर आयो तेरो सर सरहरू खोइ त सैनिकको ए खोइ खोइ सरहरूको आवाज खोइ। ओके, आज बब्बाल ब्याटल गर्नुपर्छ। हेरौँ आज केटाहरूले जित्ने कि केटीहरूले जित्ने होइन। अनि यसरी बसेर त भएन नि त, उठेर नाचिदिनु पऱ्यो हौ चिसोमा। अलिकति भोकल बढाइदिनु होला। अहिलेको लागि ब्युटिफुल लेडिज, यहाँले असाध्यै मन पराइदिनु भएको एउटा गीत छ, सोल्टी राजाको टुम्लेटमा पानी, सोल्टी राजाको कम्मरमा पानीबाट सुरु गर्छु। बिस्तारै ओए भाइ ओए ओए ओएतिर आउनेछु। अहिलेको लागि सोल्टी राजाको टुम्लेटमा पानी बजाइदिनु होला। ओए भाइ ओए ओए आप्पै मेरो साह्रै मन डरायो, आप्पै मेरो दिनु होला है त। ब्युटिफुल लेडिज, नाचेर साथ दिनु पर्यो, नाचेर साथ दिनु पर्यो। यहाँहरूको लागि आयोजना गरिएको यति रमाइलो महोत्सव मेलामा यहाँहरूको जोसले मात्रै कलाकारलाई जोस आउँछ। कुनै पनि कलाकार आएर कार्यक्रम सक्सेस हुने होइन, कार्यक्रम सक्सेस हुनको लागि तपाईँहरू हुनुपर्छ। सो तपाईँहरूको साथले सक्सेस हुने हो। धेरै धन्यवादसँगै कार्यक्रम आयोजक टिमलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको लागि एउटा भनाइ छ क्या, ए हामी त मतवाले, हामी त जाँड चल्छ, हाम्रो त जातले दिएको भन्ने भनाइ छ। त्यो भनाइ चाहिँ मलाई फिटिक्कै मन पर्दैन, त्यो कति पनि नराम्रो भनाइ हो। यो जाँड रक्सी सुर्ती चुरोट भन्ने चिज नि साथीहरू जातले होइन, उमेर पुगे पछाडि मात्रै खानु होला, खानै पर्यो भने सकेसम्म नखाएको राम्रो। र उमेर पनि पुगिरहेको छ, पैसा पनि छ, खाएँ मैले त भनेर खाइहाल्नु भयो भने तपाईँले खाएको चिजले तपाईँलाई मात्र असर गरोस्, तपाईँको परिवारको अर्को एकजनालाई पनि असर गर्यो भने कानुन अपराध हुनेछ भन्दै अहिलेको लागि तिमी जस्ता तिग्रे कति बिग्रे तुम्बाको तातो पानीले है त। ओके, चुप्पी ठाडो भनेर लेखिएको छ, चुप्पी ठाडो बजाइदिनु होला। तिमी जस्ता तिग्रे कति बिग्रे तुम्बाको तातो पानीले। दम छैन, केटीहरू चाहिँ खतरा आइरहेछ यता, केटीहरूले जित्ला जस्तो आज ब्याटल केटीहरूले जित्ला जस्तो है। ओके, प्रकाश सरसँगको मेरो पहिलो सहकार्य थियो सरर र लै बालै फरर। ब्याटल वान रेडी गर्नु होला। केटाहरूको लाइन गाउँछु, केटाहरूको साथ चाहिन्छ, केटीहरूको लाइन गाउँदा केटीहरूको साथ चाहिन्छ। हेरौँ आज म दुईतिरकै गाउँछु, केटाहरूको पनि गाउँछु केटीहरूको पनि गाउँछु। ब्याटल आज डान्समा हुनुपर्छ, हल्लामा हुनुपर्छ। हेर हेर हेरौँ केटाहरू हेरौँ। ओके, ब्याटल वान बजाइदिनु होला, ब्याटल वान बजाइदिनु होला। सरर र लै बालै फरेर केटीहरू रेडी है? ओए भाइ ओए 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 ए ब्याटल वान, ब्याटल वान भनेर लेखेको छ। सफ्टवेयर गयो, सपोर्ट गरेन। त्यो तिनवटा पेनड्राइभमा जुन गर्दा पनि हुन्छ, तिनवटा पेनड्राइभ छ, त्यो मध्ये जुनमा हेर्दा पनि हुन्छ। प्रितिज ट्र्याकमा छ, प्रितिज ट्र्याकमा छ। के हो सपोर्ट गर्न आउँछ त केटाहरू? खै तपाईँहरूको सपोर्ट नभएको हो क्या मलाई? ओए भाइ ओए आयो तेरो मिसै, चुप लाग साला। आयो तेरो सर, ओइ बाटो पानी। खै त सरहरू रेडी हुनु पऱ्यो नि त हल्लाको लागि, सरहरू प्लिज है। ओके, प्रितिज ट्र्याकमा छ, गएर ब्याटल वान बजाइदिनु होला। हजुर हेर पुरा I love you दिइरहेछ। ओके, अरू धेरै ठाउँमा जाँदा प्रायः धेरै ठाउँमा चाहिँ अहिले बुढो बुढो मान्छेहरू मच्चिरहेको हुन्छ क्या, अर्काको बुढीहरू होइन, दुई तिनवटा बच्चाको बाउहरू मच्चिरहेको हुन्छ क्या होइन। यहाँ चाहिँ फेरि आफूभन्दा 6 वर्ष कान्छोहरू मच्चिरहेको हुन्छ। हजुर हजुर, ओके, सिङ्गल हो? सिङ्गल त मरे नै होइन ल, बिहे नभए आमा सिङ्गल त मरे नै होइन। ए सिङ्गल त होइन ल, लेखेर दिन्छु, सिङ्गल चाहिँ हुँदै होइन। ट्र्याकले सपोर्ट किन गरेन? ओके, त्यतिन्जेल कुरा गर्दै गरौँ एकछिन। टेक्निसियन साथीहरू लागिरहनु भएको छ, सुमन साउन्ड बिटिएमका साथीहरू द्रुत गतिले लागिराख्नु भएको छ। यस्तो छ, नयाँ ठाउँमा पहिलो पहिलोचोटि जाँदा साइनो लगाउनु पर्छ अरे के। अनि म चाहिँ अनि साइनो लगाउने बेलामा चाहिँ नत्र बोल्न के भनेर बोल्ने भन्ने यस्तो हुन्छ नि त। बिहे नभएकाले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ। उहाँ ढाका टोपी लाउने सबै भिनाजुहरू, बिहे भएको जति सबै भिनाजु। बिहे नभएकाले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ। अझै बिहे पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको यस्तो ह्यान्डसम केटाले त माया गरेर काली भनेर बोलाएको मनपर्छ। कोही हुनुहुन्छ काली भनेर बोलाउने? गर्लफ्रेन्ड नभएको हुनु पर्यो नि त, फेरि गर्लफ्रेन्ड नभएको हुनु पर्यो। इन्स्टामा एउटा, मेसेन्जरमा एउटा, भाइबरमा एउटा हुन्छ, अनि कहाँबाट हुन्छ त अनि? ओके, साउन्ड रेडी भन्नु बित्तिकै बजाइदिनु होला। अलरेडी हामी ढिला भइसकेका छौँ कार्यक्रमको लागि। अनि केटा हो, यो गोरे केटालाई त नि क्युट भन्छ क्या, ह्यान्डसम हुनु त कालै कालै हुनुपर्छ, थाहा छ? सरी ल गोरे केटाहरू, गोरे केटालाई त क्युट भन्छ, केटो ह्यान्डसम हुनु त कालै कालै हुनुपर्छ। कालै मात्रै भएर ह्यान्डसम मात्रै भएर भाग्यमानी हुँदैन नि, भाग्यमानी हुन त गर्लफ्रेन्ड प्रीतिआलै हुनुपर्छ। हजुर हजुर, गाउँदा ब्याटल गाए पनि, लाउँदा जे जस्तो लाए पनि, गाउँमा जन्मे हुर्केको छोरी हो, सबै काम गर्न जानेछु, भात पकाउन जानेछु, दाउरा घाँस गर्न जानेछु, मगरको छोरी हो उस्तै परे रक्सी पनि बनाएर खुवाउन जानेछु, सबै काम गर्न जानेछु, दोहोरी गाउन पनि जानेछु, लोकगीत गाउन पनि जानेछु। ब्याटल मात्रै होइन, होइन भने गाएर देखाउँछु। केटा हो, सबै काम गर्न जानेछु, लोकगीत पनि गाउन जानेछु, होइन भने गाएरै देखाउँछु। त्यतिले मात्रै पुग्दैन भने बिहे गरेर त हेर घोरले छोरो पाएर देखाउँछु। हजुर, यो चाहिँ हो, मिल्यो, त्यो चाहिँ मिल्यो हो। ओके साथीहरू, के भइरहेछ हेरौँ। अब मसँग भएको एउटा दुइटा टुक्काहरू सिद्धिसक्यो। हजुर, ओए भाइ, ओए ओए ओए, बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसो छैन कोक तानेर बस्छ। हजुर, यसको घरमा मिठो खाना दसैँ आउन पर्थ्यो, त्यो छोरीलाई नुहाउन पनि पूजा लाउनु पर्थ्यो, आयो तेरो मिस। ए केटा हो, हजुर केटाको यो हाँडीलाई कसले भन्ला? आहा आहा आहा, थोप्रा सोप्रा फ्रेङ्क चोप्रा। ओके हजुर, अघि नै मैले कालो चाहिँ राम्रो बनाएन त नि। हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, एउटा बियर किनेर दिन्छु खाएर बाटो लाग्छ हो कि केटी हो? ओके, सबै दाइजो गाडी दिन्छ, बाइक दिन्छ, यसको बाउले गाई दिएर क्या, त्यो गाई पनि 4 दिनपछि बाघ आएर आयो तेरो सर बाटो खाली गर्नु। सैनिकको सरहरू आउँदा त नि बाटो खाली मात्रै होइन, पुरा क्लियर गर, क्लियर सफा हो कि केटा? खोइ यही भएको दुईजना मात्रै हो र भनेर केटाहरू त बोलाउनु त आवाज आउँदैन त।
ओके, साउन्डले सपोर्ट गर्यो कि गरेन? किन चाहिँ ट्र्याकले सपोर्ट गरेन हो? अब गर्ने के उपाय के त अब?